नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
मोरङको रङ्गेली नगरपालिका 7मा रहेको रङ्गेली अस्पतालमा निशुल्क हाइड्रोसिल अपरेसनको 10 दिने शिविर सम्पन्न भएको छ। प्रदेश नम्बर 1 को स्वास्थ्य कार्यालयले मोरङले पहिलो पटक रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका, कानेपोखरी गाउँपालिका, धनपानथाल गाउँपालिका, जहदा गाउँपालिका र कटहरी गाउँपालिकालाई लक्षित गर्दै चैत 26 गतेदेखि वैशाख 7 गतेसम्म 10 दिनका लागि हाइड्रोसिलको अपरेसनका लागि निशुल्क शिविरको आयोजना गरिएको स्वास्थ्य कार्यालय मोरङका फोकल पर्सन शङ्कर देवले बताए। रङ्गेली अस्पतालका मेसु अरुण भट्टराईका अनुसार उक्त शिविरमा 19 वर्षदेखि 75 वर्षसम्मका युवा तथा वृद्धहरूको स्वास्थ्य परीक्षण गरेर 50 जनाको हाइड्रोसिलको अपरेसन गरिएको बताए। जसका अनुसार नेपाल सरकारले केही साता अगाडि गाउँघर हात्तीपाइलेको रोगको औषधि सेवन गराउन गाउँघरमा गएको समयमा स्वास्थ्यकर्मीहरूलाई खटाएपछि औषधि खुवाउने क्रममा सुनवर्सी नगरपालिका र रतुवामाई नगरपालिकाका युवा तथा वृद्धहरूको धेरैजनालाई हाइड्रोसिल भएको जानकारी प्राप्त भएपछि जिल्ला स्वास्थ्य कार्यालय मोरङले शिविरको आयोजना गरेको भट्टराईले बताए। सर्वसाधारणहरूले सामान्य उपचारका लागि विराटनगरसम्म गएर उपचार गराउन नपरोस् भन्दै सर्वसाधारणले आफ्नै गाउँघरमा उपचार गराउन सहज होस् भन्ने उद्देश्यका साथ रङ्गेली अस्पतालमा शिविरको आयोजना गरेको बताए।
नेपाल विद्यार्थी संघ नेवी संघको 54औं स्थापना दिवसको अवसरमा धौलागिरी अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको छ। नेपाल विद्यार्थी संघ इकाइ कार्य समिति धौलागिरी बहुमुखी क्याम्पस बागलुङको आयोजनामा बिरामीहरूलाई फलफूल वितरण गरिएको हो। अस्पतालमा उपचाररत बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दै फलफूल वितरण गरिएको नेपाल विद्यार्थी संघ धौलागिरी बहुमुखी क्याम्पस बागलुङका अध्यक्ष दिनेश पन्तले बताए। स्थापना दिवसको अवसरमा सेवामूलक र रचनात्मक कार्यक्रम अन्तर्गत बिरामीहरूलाई फलफूल वितरण गरिएको पन्तले बताए। अस्पतालमा उपचाररत 35 जना बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। फलफूल वितरण कार्यक्रम सोभियो उपाध्यक्ष दीपक सुवेदीको सञ्चालन र नेवी संघ इकाइ अध्यक्ष दिनेश पन्तको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो।
सिराहा नगरपालिका 6 बसबिट्टा बेरभा चोकदेखि राधाकृष्ण मन्दिरसम्मको सडक विस्तार अगाडि बढेको छ। लामो समयदेखि अवरुद्ध रहेको सडक विस्तार कार्यलाई अगाडि बढाउने स्थानीय बीच सहमति भएपछि सडक निर्माण कार्यले गति लिएको हो। रिप परियोजना अन्तर्गत सडक निर्माण थालिए पनि सडकको क्षेत्रफलको विषयमा गाउँले बीच विवाद उत्पन्न भएपछि निर्माण कार्य रोकिएको थियो। 24 वर्ष अघिदेखि यस सडकको फराकिलो गर्ने विषयमा गाउँले बीच विवाद रहँदै आएको थियो। पुरानो सडकको बीचबाट दुवैतर्फ 13-13 फिट गरी नालासहित 26 फिटको सडक बनाउने सहमतिसँगै सडक विस्तार कार्य अगाडि बढेको सिराहा नगरपालिका 6 का कान्छा युवा वडाध्यक्ष इन्द्रजित यादवले बताए। स्थानीय गाउँलेको छलफलमा सहमति जुटेपछि बुधबारदेखि नै सडक कायम भएको क्षेत्रमा रहेको पक्की घर लगायतका अन्य संरचना खाली गराउने कार्य सुरु भएको कान्छा युवा वडाध्यक्ष यादवले बताएका छन्। सिराहा नगरपालिकाको कार्यपालिका बैठकले सिराहा नगर क्षेत्रको मुख्य सडकसँगै वडा सडकहरूको विस्तार कार्य अगाडि बढाउने निर्णय गरेसँगै वडा नम्बर 6बाट अवरुद्ध सडक निर्माण कार्यलाई अगाडि बढाइएको छ। नगरपालिकाभित्रको सडक चौडा गर्ने, नाली व्यवस्थापन गर्ने अभियान सुरु भइसकेको भन्दै मेयर डाक्टर नवीन कुमार यादवले सदरमुकामको मुख्य सडकदेखि भारतको सीमासम्मको सडक विस्तार कार्य पनि चाँडै सुरु हुने बताए।
कपिलवस्तु नगरपालिकाको आयोजनामा दोस्रो नगर स्तरीय मेयर कप डबल्स ब्याडमिन्टन प्रतियोगिता तथा विद्यालय स्तरीय सिंगल ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। तैलीहवा स्थित कभर्ड हलमा सञ्चालन भइरहेको प्रतियोगितामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय खेलाडी र नगर क्षेत्रका विद्यालयका विद्यार्थी खेलाडीहरू सहभागी भएको जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष दिनेश हमालले बताए। हरेक वर्ष गरिने यो प्रतियोगिताबाट तैलीहवा क्षेत्रबाट ब्याडमिन्टन खेलको राष्ट्रिय स्तरका खेलाडी उत्पादन हुने अपेक्षा गरिएको छ। मेन्स डबल्स अन्डर 15 का पुरुष, अन्डर 17 का पुरुष र महिला गरी 4 इभेन्टमा 69 जना खेलाडीहरू प्रतियोगितामा सहभागी भएका छन्। प्रतियोगितामा कुल 61 महिला र 8 पुरुष रहने ब्याडमिन्टन खेलका प्रशिक्षक राजेश प्रताप शाक्यले बताए। प्रतियोगिताको उद्घाटन कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले गरेका थिए। खेल क्षेत्र र खेलाडीको वैयक्तिक विकासका लागि नगरपालिकाले भरपूर सहयोग गर्ने नगर प्रमुख सुदीप पौडेलले बताए। उद्घाटन कार्यक्रममा नगरपालिकाका वडा अध्यक्षहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीका उपरीक्षकहरू लगायतको उपस्थिति रहेको थियो।
नारी सञ्चार गृह झापाले संस्थापक अध्यक्ष सावित्रा दाहाललाई 1,01,111 रुपैयाँ राशिको पुरस्कार प्रदान गरेको छ। झापाको बिर्ताबणमा आयोजित समारोहका बीच पत्रकार दाहाललाई उक्त राशिको नारी सञ्चार साधना सम्मान पुरस्कार प्रदान गरिएको हो। नारी सञ्चार गृहले 25,000 रुपैयाँ राशिको नारी सञ्चार युवा पत्रकारिता पुरस्कार राजवंशीलाई प्रदान गरेको छ। प्रदेश सरकारका सहकारी मन्त्री भक्तिप्रसाद सिटौला र नेपाल पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष लीला भल्लभ घिमिरे, झापाका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेल, नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी लगायत।
पुरस्कृत प्रतिभालाई प्रमाणपत्र र नगदसहित दोसल्ला ओढाएर सम्मान गरेका हुन्। संस्थाको 11औं स्थापना दिवसको अवसरमा गत भदौ 18 गते बिर्तामोडमा आयोजित कार्यक्रमका बीच नारी सञ्चार गृहले यी दुई पुरस्कार घोषणा गरेको थियो। कार्यक्रममा नारी सञ्चार गृहकी पूर्व अध्यक्ष अम्बिका भण्डारीले पुरस्कृत प्रतिभाको नाम घोषणा गरेकी थिइन्। कार्यक्रम नारी सञ्चार गृहकी अध्यक्ष भिना शिवाकोटीको अध्यक्षतामा भएको हो।
जन्तेढुङ्गा गाउँपालिका र जन्तेढुङ्गा खेलकुद विकास समितिले आयोजना गरेको सर्वाधिक राशिको प्रथम जन्तेढुङ्गा आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। फुटबल खेलको विकास गर्दै व्यावसायिक खेलाडी उत्पादन गर्ने उद्देश्यले गाउँपालिकाको केन्द्र चिसापानी स्थित खर्क खेल मैदानमा आयोजना गरिएको गोल्ड कप प्रतियोगिता जिल्लाकै सर्वाधिक राशिको गोल्ड कपको प्रतियोगिता सोमबारदेखि सुरु भएको हो। विभिन्न 8 समूहका खेलाडी सहभागितामा प्रथम पुरस्कार राशि 2,55,500 र मेडल र प्रमाणपत्र रहेको छ। प्रतियोगिताको दोस्रो पुरस्कार 1,55,500 ट्रफी, मेडल र प्रमाणपत्र रहेको गाउँपालिकाले जनाएको छ। गोल्ड कपमा सेमिफाइनलिस्ट दुई टोलीले नगद 50-50 हजारका साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जानकारी दिनुभएको छ। प्रतियोगितामा सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट डिफेन्डरलाई नगद 10-10 हजार तथा म्यान अफ the म्याचलाई नगद 5,000 प्रदान गरिने आयोजकले जनाएको छ। गोल्ड कप सञ्चालन गर्न 30 लाख बढी खर्च लाग्ने अनुमान गरिएको आयोजकले जनाएको छ। गोल्ड कपमा सहभागी खेलाडीहरूका लागि खाना, बास तथा आवत जावतको व्यवस्था गरिएको जनाइएको छ।
सर्लाहीको कौडेना गाउँपालिकाका 500 विपन्न परिवारलाई नेपाल भारत महिला मैत्री समाज काठमाडौँले ग्यास सिलिन्डर र चुलो वितरण गरेको छ। भारतीय सरकारको सहयोगमा समाजले एक कार्यक्रमको आयोजना गरी विपन्न परिवारलाई ग्यास सिलिन्डर, चुलो, रेगुलेटर, पाइप र लाइटर लगायतका सामग्री वितरण गरिएको हो। नेपाल भारत महिला मैत्री समाज काठमाडौँले निशुल्क रूपमा पालिकाका 500 विपन्न परिवारलाई ग्यास सिलिन्डर, चुलो लगायत त्यसमा लाग्ने अन्य सामग्री वितरण गरेको कडौना गाउँपालिकाका अध्यक्ष रूपेश कुमारले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य चन्दा चौधरीको पहलमा पालिकाका विभिन्न परिवारलाई ग्यास सिलिन्डर र चुलो वितरण गरिएको छ। वितरण कार्यक्रममा आएका महावाणिज्य दूतावास वीरगञ्जका प्रमुख नितेश कुमारले पर्यावरणलाई स्वच्छ तथा गृहिणीलाई स्वस्थ राख्नका लागि एलपी ग्यास वितरण गरिएको बताएका छन्। शिक्षा, स्वास्थ्य तथा भौतिक पूर्वाधार लगायतको क्षेत्रमा काम गर्दै आएको भारत सरकारले पर्यावरण र गृहिणी स्वास्थ्यको ख्याल गर्दै ग्यास वितरण गरेको बताएको छ। पहिलो चरणमा सर्लाही जिल्लामा वितरण गरिएको छ। दोस्रो चरणमा अन्य जिल्लामा पनि वितरण गर्ने कार्यक्रम रहेको नितेशले बताए।
पाँचथरको तुम्बेवा गाउँपालिकामा अध्यक्ष कप खुला पुरुष नकआउट फुटबल प्रतियोगिता वैशाख 11 गतेदेखि सुरु हुने भएको छ। तुम्बेवा गाउँपालिकाको मौवा बजारमा आयोजित पत्रकार सम्मेलन गरी वैशाख 11 गतेदेखि 15 गतेसम्म अध्यक्ष कप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको हो। गाउँपालिकाले पहिलो पटक अध्यक्ष कप प्रतियोगिता आयोजना गर्न लागेको जनाएको छ। अध्यक्ष कप खुला पुरुष नकआउट फुटबल प्रतियोगिताको विजेताले नगद 2,02,222 रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै दोस्रो पुरस्कार 1,01,111 रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। तेस्रो पुरस्कार 33,333 रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्ने तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्काले बताएका छन्। गाउँपालिकाले खेलकुदको क्षेत्रबाट पर्यटन प्रवर्धन गर्दै खेलाडी प्रोत्साहन गर्ने उद्देश्यले पहिलो पटक प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ। प्रतियोगिता इन्द्रेणी माविको खेल मैदानमा हुने भएको छ। पत्रकार सम्मेलन कार्यक्रममा गाउँपालिका अध्यक्ष बाबुराम खड्का, प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवड़ा, रोजगार संयोजक नरेन्द्र खड्का लगायतको सहभागी रहेको थियो।
सहकारी संस्थाका वित्तीय कारोबार गरेको आधारमा शेयर सदस्यले पाउने संरक्षित पुँजी फिर्ता अन्तर्गत झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2078-79मा 1 करोड 55 लाख रुपैयाँ कारोबार सदस्यहरूलाई प्रदान गरेको छ। शेयर सदस्यहरूले बचत तथा कर्जा कारोबारमा पुर्याएको वित्तीय सहयोगको आधारमा संरक्षित पुँजी फिर्ता गर्नुपर्ने सहकारी ऐन 2074ले अगाडि सारेको नीति अनुरूप सो रकम फिर्ता गरिएको संस्थाका अध्यक्ष टस बहादुर प्रधानले जानकारी दिए। कर्णाली साकोषले सोही ऐन र नियमावलीको आधारमा यो वर्ष 1 करोड 55 लाख रुपैयाँ संरक्षित पुँजी कोष रकम वितरण गरेको हो। अघिल्लो आर्थिक वर्षमा संस्थाले 1 करोड 40 लाख रुपैयाँ सदस्यलाई फिर्ता गरेको थियो। अध्यक्ष टस बहादुर श्रेष्ठले 54,000 शेयर सदस्य रहेको कर्णाली साकोषका 19,878 जना सदस्यले यस्तो रकम प्राप्त गरेको जानकारी दिए। अघिल्लो पटक 17,853 जनालाई यस्तो सुविधा प्रदान गरिएको थियो। संस्थाका कोषाध्यक्ष समेत रहेका एकराज विष्टले संरक्षित पुँजी फिर्ता बापत 1,24,283 रुपैयाँ पाएका थिए।
सरकारले भू उपभोग ऐन लागू गरिसकेपछि देशका 753वटै पालिकाले जग्गा वर्गीकरणको अधिकार पाएका छन्। पालिकाहरूले आफ्नो पालिकाभित्रको जग्गाको वर्गीकरण छुट्याई भूमि व्यवस्थापन तथा अभिलेख विभागमा निर्णय पठाउनु पर्ने, विभागले स्वीकृत गरी भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा पठाई राजपत्रमा प्रकाशित भए पश्चात मालपोत कार्यालयबाट जग्गा कित्ताकाटको काम हुने व्यवस्था छ। तर अछामका 10वटै पालिकाले भने विभागको निर्देशन बमोजिम जग्गा वर्गीकरणको कामलाई अगाडि बढाउन सकेको छैन, जसको कारण गत वर्ष असार महिनाबाट अहिलेसम्म अछाममा जग्गा खरिद बिक्रीमा समस्या भइरहेको छ। जिल्लामा वर्षौंसम्म पनि जग्गा खरिद बिक्री नहुँदा जग्गाको कारोबार गर्ने व्यक्तिहरू मारमा परेका छन्। जग्गाको कारोबार शून्य छ। मालपोत कार्यालयबाट संकलन हुने शुल्क बापतको राजस्वमा दोब्बरले पनि मालपोत कार्यालयबाट संकलन हुने शुल्क बापतको राजस्वमा दोब्बरले कमी भएको छ। जग्गाको वर्गीकरणमा स्थानीय तहले चासो नदिँदा जग्गा धितो राखी विभिन्न बैंकिङ कारोबारदेखि अन्य धेरै समस्याहरू भोग्नु परेको स्थानीयको गुनासो छ। वर्षौंसम्म जग्गाको काम ठप्प हुँदा पनि अछामका 10वटै पालिकाले जग्गा वर्गीकरणको कामलाई अगाडि बढाउन सकेको छैन। 10 पालिकाहरूमध्ये साफे बगर नगरपालिकाले भूमि वर्गीकरण गर्ने सम्बन्धमा दुविधा उत्पन्न भएका कारण कामलाई अगाडि बढाउन नसकेको बताउँछ। विक्रम सम्वत 2058 सालको आक्रमणमा नापी तथा मालपोत कार्यालयमा रहेका सम्पूर्ण श्रेष्ठहरू नष्ट भएका थिए।
मातातीर्थ औँसीको अवसरमा बनेपामा रहेको चण्डेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले ज्येष्ठ महिला सदस्यहरूलाई सम्मान गरेको छ। संस्थामा आबद्ध 75 वर्षभन्दा माथिका 75 जना ज्येष्ठ महिला सदस्यहरूलाई सम्मान गरिएको हो। बनेपा नगरपालिका प्रमुख शान्तिरत्न साक्यले सबैभन्दा ज्येष्ठ सदस्य 90 वर्षीय गणेशमाया पोटेलाई सम्मान गरी उद्घाटन गर्दै साक्यले ज्येष्ठ सदस्यहरूको सुस्वास्थ्यको कामना गर्दै आमा बुबालाई कस्तो सम्मान गर्छौ, हाम्रो छोराछोरीले पनि त्यस्तै व्यवहार गर्ने हो बताए। आमा बुबा भनेको जिउँदो देवता भएकाले सोही अनुसारको व्यवहार गर्नुपर्ने साक्यले बताए। कार्यक्रममा स्वागत मन्तव्य कार्यक्रम संयोजक रोशना राजवंशीले राखेका थिए। कार्यक्रममा संस्थाका प्रमुख सल्लाहकार विकास बादे, सल्लाहकार इन्द्रनारायण भैल, बालभक्त प्रधान, हेमन्त राज प्रधान लगायतले शुभकामना मन्तव्य राखेका थिए। गत चैत 25 गते 75 वर्ष मुनिका ज्येष्ठ सदस्यहरूलाई तीर्थाटन गराइएको र मातातीर्थ औँसीको अवसरमा 75 वर्षभन्दा माथिका 75 जना ज्येष्ठ सदस्यलाई ब्ल्याङ्केट, प्रमाणपत्र, खाद्यान्नद्वारा सम्मान गरिएको अध्यक्ष बाँदेले बताए।
वीरगञ्जका उद्योगी व्यवसायीले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री रिजालले कपडा तथा डन्डी उद्योगहरूमा निकै समस्या देखिएको बताएका छन्। अहिलेको समयमा यी उद्योगहरूको आयात घटेको छ भन्दै उनले नेपालको आर्थिक मन्दीका प्रभाव पर्यटनमा पनि देखिएको बताए। उनले उद्योगी व्यवसायीका समस्या समाधानका लागि आफू सदैव तत्पर रहेको बताउँदै तत्काल निराकरण हुने समस्याहरूका सन्दर्भमा संघको अगुवाईमा काठमाडौँ आउन निम्तो दिँदै उनले मन्त्रालयको सचिवहरूसँग संवाद गराएर समस्याको समाधान खोज्ने बताएका छन्। उनले कृषि क्षेत्रका समस्याहरूप्रति पनि चिन्ता जाहेर गरे। पहिले जस्तो कृषि उत्पादन छैन, विभिन्न समस्याले ग्रस्त कृषि क्षेत्रको सुधारका लागि सरकारले आवश्यक पहल गर्नुपर्ने उनले बताए। आफ्नो तहबाट हुने सहकार्यका लागि पछि नहट्ने उनले वचन दिए। संघका अध्यक्ष अनिल अग्रवालले अहिले उद्योगपतिहरू धराशयी हुँदै गएका बताए। आर्थिक अवस्था सबल र सुरक्षित नभएकोले लगानी प्रभावित भएको उनले बताए। उनले सरकारले लगानी मैत्री वातावरण निर्माण गर्न अति आवश्यक भएको जिकिर गरे। यसैगरी संघले विभिन्न चरणमा उठान गर्दै आएको सशस्त्र औद्योगिक सुरक्षा बलको पुनर्बहालीको चर्चा गर्दै उनले उद्योगहरूबाट निस्कने फोहोरहरूको विसर्जनका लागि सरकारले स्थान उपलब्ध गराउनु पर्ने माग गरे। यसैगरी श्रीसिया नदी प्रदूषण मुक्त अभियानका नाममा स्थानीय सरकारबाट दुःख भोग्नु परेको बताए। 4-5 दशकदेखि सञ्चालित उद्योगहरूको फोहोर व्यवस्थापनमा समस्या रहेको र त्यसको निराकरण गर्नेतर्फ ध्यान नदिएर उद्योगीहरूलाई थप पीडा दिने कार्य भएको आरोप लगाए।
जिल्ला प्रशासन कार्यालय काभ्रेमा 3 महिना अघि राहदानीका लागि रातिको 12 बजेदेखि लाइन बस्दा समेत 5-6 महिनासम्म राहदानी बनाउन नसकेका सेवाग्राहीले अब जुन दिन गयो त्यही दिन सहज रूपमा सेवा प्राप्त गर्न थालेका छन्। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सार्वजनिक बिदा शनिबार तथा बिहान 6 बजेदेखि राति 11 बजेसम्म नियमित सेवा प्रदान गरी जनशक्ति र पूर्वाधार समेत थप गरेर नयाँ प्रणाली लागू गरेकाले 2 महिनामा जुन दिन सेवाग्राही सेवा लिन आयो सोही दिन सेवा प्रदान गर्न सहज भएको बताए। नयाँ प्रणाली लागू भएसँगै जिल्ला प्रशासन कार्यालय आफैले सेवाग्राहीको फारम निशुल्क भरिदिएर सहज रूपमा सेवा प्रदान गरेको प्रशासनले जनाएको छ। 2079 फागुन 5 गतेदेखि जिल्ला प्रशासन कार्यालयले राहदानी र राष्ट्रिय परिचय पत्रका लागि टाइम र टोकन वितरण गरेको थियो। सुरुका दिनमा एकै दिन 900ले टोकन लिएका कारण 10 दिनपछि सेवा दिन सकिएको थियो। तर पनि सेवाग्राही तोकिएको समयमा सेवा लिन पाउँदा खुसी देखिन्थे। यसबाट काम गरे सम्भव रहेको कुरा प्रमाणित भएको देखिएको छ। 2 महिनासम्म निरन्तर यो प्रणाली अन्तर्गत दैनिक 120 भन्दा धेरै सेवाग्राहीले तस्बिर खिचाउँदा समेत राहदानी लिनेहरूको लाइन कायमै छ। 2 महिनाको अवधिमा जिल्ला प्रशासन कार्यालयबाट 4859 जनालाई राहदानी वितरण गरिएको छ।
कपिलवस्तुको तैलीहवामा रहेको श्री तैलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2079 को परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। बाल विकास कक्षादेखि 10 कक्षासम्मका उत्कृष्ट विद्यार्थीहरूलाई लुम्बिनी प्रदेश सभा सदस्य वरिष्ठ अधिवक्ता सुधाकर पाण्डेले पुरस्कार वितरण गरेका हुन्। राणाकालीन अवस्थामा विक्रम सम्वत 1978 सालमा स्थापना भएको श्री तैलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालय लुम्बिनी प्रदेशकै पुरानो सामुदायिक विद्यालयको रूपमा परिचित छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले आगामी आर्थिक वर्षमा प्रदेश सरकारको बजेटबाट विद्यालयको भौतिक संरचना सुधारमा विशेष पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा शिक्षक सेवा आयोगबाट सिफारिस भई विद्यालयमा हाजिर भएका नयाँ शैक्षिक दामोदर कोइरालालाई प्रदेशसभा सदस्य सुधाकर पाण्डे, विद्यालय व्यवस्थापन समितिका सदस्य रामनाथ अग्रहरी, शिक्षक अभिभावक संघका अध्यक्ष बहरैची गुप्ता लगायतले स्वागत गरेका छन्।
नेपाल निजामती कर्मचारी संगठन अर्घाखाँचीले 33औं स्थापना दिवसको अवसरमा भगवती माध्यमिक विद्यालय कुर सङ्खेटारीमा अक्षय कोष स्थापना गरेको छ। स्थापना दिवसको अवसरमा स्थापना गरेको 30,100 रुपैयाँको अक्षय कोषको रकमको चेक कर्मचारी संगठनका जिल्ला अध्यक्ष गणेश भण्डारी र केन्द्रीय सदस्य दिलीप केसीले विद्यालयका प्रधानाध्यापक ध्रुव केसीलाई हस्तान्तरण गरेका छन्। विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षाको पढाइमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ विद्यालयमा अक्षय कोष स्थापना गरिएको र कोषको रकम आउने वर्षमा थप गर्दै लगिने संगठनका जिल्ला कोषाध्यक्ष विशाल महतले बताए। कार्यक्रममा कर्मचारीको आधिकारिक ट्रेड युनियनका जिल्ला उपाध्यक्ष हरिप्रसाद डुम्रेले माता तीर्थ औँसीको अवसरमा माता यमकला डुम्रेको स्मृतिमा 20,000 रकम थप गरेर 50,100 रुपैयाँ पुर्याए। कार्यक्रममा नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्ष अशोक खनाल, प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम नेपाल निजामती कर्मचारी संगठनका जिल्ला सचिव पशुपति खनालको सञ्चालनमा सम्पन्न भएको हो।
श्री तैलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयका शिक्षक कर्मचारीहरूले विद्यालय सेवा क्षेत्रभित्र विद्यार्थी भर्ना अभियान सञ्चालन गरेका छन्। विद्यालय सेवा क्षेत्रभित्रका कपिलवस्तु नगरपालिकाका विभिन्न वडाका गाउँहरूमा गई विद्यार्थीहरूलाई अनिवार्य रूपमा विद्यालयमा लैजान घर दैलो तथा प्रचार प्रसार गरेका छन्। अभियानका क्रममा विद्यालय जाने उमेर सुरु भएका, विद्यालय छाडेका र तल्लो तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई घर घरमा गई भर्ना समेत गर्ने गरिएको विद्यालयका प्रधान अध्यापक पुजारी प्रसाद कुर्मीले बताए। भर्ना अभियानका क्रममा केही विद्यार्थीहरूले विद्यालय छोडेको, विद्यालयमा निरन्तरता नदिएको अवस्था भेटिएकोमा विद्यालयका प्रधान अध्यापक पुजारी प्रसाद कुर्मी नेतृत्वको शिक्षक टोलीले विद्यार्थीहरूको अध्ययनलाई निरन्तरता दिन अभिभावकहरूमा सचेतना जगाएका थिए। ट्राफिक प्रहरीले सक्रियता बढाएसँगै बागलुङ जिल्लामा जथाभावी रूपमा नियम विपरीत सवारी साधन चलाउने चालक कारबाहीमा परेपछि ट्राफिकले संकलन गर्ने राजस्व समेत वृद्धि भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले गत आर्थिक वर्षको तुलनामा चालु वर्षको चैत मसान्तसम्म 9% भन्दा बढी राजस्व संकलन गरेको छ। ट्राफिक व्यवस्थापनमा ध्यान दिँदा राजस्व सवारी दुर्घटनामा न्यूनीकरणमा सहयोग र राजस्वमा समेत वृद्धि भएको जिल्ला ट्राफिक कार्यालय बागलुङका प्रमुख प्रहरी निरीक्षक मिन बहादुर खड्काले बताए। चालु वर्षको चैतसम्म 75,91,500 संकलन गरेको कार्यालयले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।